हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो मिक्स म्याक्स ब्लगमा। मेरो चाहिँ खाना खाने टाइम भइसकेको छ, लन्च टाइम। आजको चाहिँ मेरो खानामा छ यो चाहिँ भयो सादा भात। यो भातलाई चाहिँ मैले अलिअलि जिरा हालेर, जिरा राइस नै भनौँ न, जिरा लगाएको छु। यहाँ चाहिँ भयो चनाको दाल, अनि यहाँनिर छ यो चाहिँ कुन्द्री, यतातिर कुन्द्री भन्छ, कुन्द्री र आलुलाई फ्राई गरेको छु। यहाँ छ चिकन थोरै चिकन राखेको छु। अनि यो अचार भयो टमाटरको अचार, अनि यो चाहिँ करेला छ, अनि साइडमा चाहिँ थोरै दही पनि राखेको छ आज। ल अब सुरु गरौँ है त। पहिला अचारसँगै ट्राई गरौँ त। छ अचार। चिकनमा चाहिँ बोडी पनि मिक्स गरेको छु, घरकै बोडी। यो कुन्द्रीको सब्जी चाहिँ भातसँग भन्दा पनि अझ रोटीसँग पुरा मिठो हुन्छ। करेला चाहिँ मलाई एकदम मनपर्छ। प्रेसर लो भएकोहरूले चाहिँ करेला नखानु अरे, तर म चाहिँ प्रेसर लो छैन मेरो, नर्मलै छ, तर धेरै चाहिँ खाँदिनँ म। पुरा मनपर्छ मलाई चाहिँ यो तितो करेला। अझ सुक्खा सुक्खा भातमा हुन्छ नि, एकदम। नानीहरू चाहिँ उता बसेर खाँदैछ, टिभी हेर्दै खान्छ अरे। मिठो आइटम चाहिँ म त्यति धेरै खानु पनि सक्दिनँ, त्यो मन पनि पर्दैन। बनाउनु त बनाउँछु कि, तर 2-3 पिस खायो भने भइहाल्छ, धेरै मन पर्दैन, धेरै खान सक्दिनँ मिठो आइटमहरू। बरु सब्जीहरू पुरा खान्छु, तर नभए पनि नहुने, एक दुई पिस भयो भने त राम्रै लाग्ने, तर धेरै खानु चाहिँ नसक्ने।
मेरो छोरा चाहिँ खाना खाएर पनि हात धुँदैछ। बाबु त दही छ, मैले खुवाइदिनु ल। पुरा दामी छ दही पनि, घरमै बनाएको दही। गर्मीमा चाहिँ म प्रायः दहीहरू घरमा बनाइराख्छु। अचार चाहिँ पुरा पिरो छ, धेरै पिरो त हालेको थिएन तर पनि पिरो भएछ म त। मामा खानुभयो? खानु भएन?
मम्मा, तुम्हें पीछे चलना थोड़ा।
हजुर ल ल, पानी पुरा खानुभयो नि? मम्मी अहिले मैले खुवाइदिन्छु ल।
राखिदिनु छुपाएर।
त्यही राख्नु, मम्मी आउँछु, मम्मीको भयो।
छुपाएर राख्नु। ल मम्मा।
दही। दामी। आजलाई चाहिँ यति नै, बाई।